आन्दोलन पार्टीमा युवाहरू धमाधम सामेल भइरहेको छ भने आज चुङथुङ, दबाईपानी, पदमताम आदि क्षेत्रबाट युवाहरू सामेल भइरहेको पार्टी ब्युरो सदस्य अमर लामाले जानकारी दिएका छन्।
हामीसित आज फेरि चोङटोङ है, बदमताम, दबाईपानीबाट जापमा नयाँ सदस्यहरू जोइन गर्नु आएको थियो र उहाँहरूलाई हामीले एक्सेप्ट गऱ्यौँ। अनि धेरैजनालाई हामीले कन्भेनर अपोइन्टमेन्ट पनि। हाम्रो आज यहाँ मिस्टर भुवन छेत्रीलाई चाहिँ दार्जिलिङ जापको एउटा प्रवक्ता, स्पोक्स पर्सनको जग्गामा हामीले उहाँलाई नियुक्त दिँदैछौँ। र क्षेत्रको जनआन्दोलन पार्टीको जति पनि प्रेस ब्रिफिङहरू छ लोकल इस्युजहरूमा, सेभेन एक्सेप्ट अब कतिवटा मेजर इस्युजमा चाहिँ हामी ब्युरो मेम्बरले नै सम्बोधन गर्छौँ, तर लोकल इस्युजहरूमा डे टु डे बेसिसमा यदि प्रेस रिलिज दिनु पर्यो, कुनै पार्टीको पक्षमा कुनै किसिमको स्टेटमेन्ट अथवा वक्तव्य दिनु पर्यो भने चाहिँ उहाँ भुवन छेत्रीज्यूलाई चाहिँ हामीले आजदेखि पार्टी स्पोक्स पर्सन नियुक्त गरेका छौँ।
विशेष गरेर जनआन्दोलन पार्टीमा हामीले हुन त धेरै दिन अगाडि नै समर्थन जनाएका हौँ र आज जनआन्दोलन पार्टीले मलाई एउटा जुन अभिभार दिएको छ, दार्जिलिङ क्षेत्रबाट एउटा प्रवक्ताको भार दिएको छ र आजदेखि म यो भारलाई सहर्ष ग्रहण गरेर अघि बढ्नेछु। र विशेष गरी आज यस कार्यक्रम सँगसँगै विभिन्न क्षेत्रहरूबाट जस्तै दबाईपानी, चुङथुङ, मदनताम क्षेत्रहरूबाट पनि जापमा समर्थन रहेको थियो र तिनीहरूलाई हामीले जनआन्दोलन पार्टीको तर्फबाट एकदम सहृदय स्वीकारेर उहाँहरूलाई स्वागत जनाएका छौँ। र त्यस्तै प्रकारले अनन्य अब कार्यक्रमहरू निरन्तर रूपमा हुनेछ। विशेष गरी हामी यो विषयहरूमा चिन्तित छौँ। त्यो विषय के हो भन्दाखेरि जुन यहाँनिर एनआरसीको कुरा आउँदैछ, यस विषयमा तपाईँहरूले चाल पाउनु भएको हो। जनआन्दोलन पार्टीले पोजिसन सर्टिफिकेट पाउनुपर्छ भनेर विभिन्न पञ्चायत अफिस, ब्लक अफिस, विभिन्न ठाउँमा पत्राचार गरेको हो। यो तपाईँहरूले थाहा पाउनु भएको हो। यस विषयमा चाहिँ हामी के भन्न चाहन्छौँ भने एनआरसीको विरोध गर्न चाहेको पनि होइन, एनआरसी लागू हुनुपर्छ, तर एनआरसी लागू भयो भने कतै हामी असुरक्षित हुँदैनौँ भन्ने हाम्रो एउटा भित्री सोच पनि छ। त्यो चाहिँ के हो भनेदेखि आसाममा एनआरसी लागू हुँदाखेरि कट अफ इयर 1971 तोकेर आयो, हेर्नुहोस् होइन। तर अब यहाँ पनि कट अफ इयर त तोकिन्छ, सोही परी 71कै कट अफ इयर तोकेर आयो भने अधिकांश चियाबारी, सिन्कोनाबारी बासिन्दाहरूको चाहिँ त्यस्तो प्रमाणपत्रहरू केही पनि छैन हेर्नुहोस्। किनभने अब भोटर कार्डको कुरा गर्नु भने त भोटर कार्ड त 95मा मात्रै इम्प्लिमेन्ट भएको हो, आधार कार्डको त के कुरा गर्नु, 2014देखि अहिलेसम्म पनि त्यो प्रक्रिया चलिराखेको छ। अनि इलेक्ट्रिफिकेसनको बिल कुरा गर्नु भने चियाबारी क्षेत्रहरूमा 1971मा त बिजुली विद्युतीकरण भएकै थिएन र अब चाहिँ त्यो पाराले गर्दाखेरि एनआरसी लागू हुँदाखेरि चियाबारी र सिन्कोनावासीको मानिसहरूले चाहिँ हामी यहाँको बासिन्दा हौँ भनेर चाहिँ के प्रमाण दिनपर्ने हो होइन भन्ने विषयमा चाहिँ हाम्रो जनआन्दोलन पार्टीले चाहिँ यो कुरा गरिरहेका छौँ कि हामी जहाँ बस्दैछौँ, पुर्खा शताब्दीदेखि बस्दै आएको ठाउँ छ, पर्जापट्टा दिनु नसक्ला अहिले, त्यो अलिकति कम्प्लिकेटेड छ है, तर हामीलाई पोजिसन सर्टिफिकेट चाहिँ दिनुपर्छ भन्ने हाम्रो माग छ। र यसको लागि चाहिँ हामी सम्पूर्ण क्षेत्रहरूमा चियाबारी, सिन्कोना प्लान्टेसन र विभिन्न क्षेत्रहरूमा हामी यसको बारेमा चाहिँ जनचेतना कार्यक्रमहरू गर्ने कार्यक्रम बनाएका छौँ।
पोजिसन सर्टिफिकेट चाहिँ कहाँबाट दिइन्छ, कहाँबाट दिनुपर्ने?
पोजिसन सर्टिफिकेट चाहिँ कहाँबाट दिइन्छ भने दिनुपर्ने चाहिँ Land and Land Department, Land Reform डिपार्टमेन्टले दिनु पर्यो हामीलाई होइन। हाम्रो माग चाहिँ हुनु भन्ने बाटो चाहिँ हुन्छ पछिबाट।
त्यसको प्रोसेस के हुन्छ? प्रोसेस के हुन्छ?
प्रोसेस के हुन्छ भने हेर्नुहोस्, अब जो जति आफ्नो जमिनमा बसिराखेको छ अहिलेसम्म, अब चियाबारीमा बस्नेहरू हेर्नुहोस्, चियाबारीमा जुन श्रमिकहरू बस्छ त्यसलाई त अब चियाबारीमा बस्नेलाई त के भनेको छ भने 1971को एक्ट अनुसार त के भनेको छ भने टिनेन भनेर भनेको छ नि त, किरायमा बस्नेहरू भनेको छ नि त।
हो कि होइन भन्नुहोस् त? किरायमा बस्ने मान्छेकोमा त कुनै प्रमाणपत्र हुँदैन, मालिककोमा हुन्छ नि त, होइन र? तर चियाबारीलाई दिनुपर्छ भनेदेखि चियाबारीमा पनि अहिले ग्राम पञ्चायत त लागू भएको छ, वान टायर इलेक्सन एकपल्ट भएको हो। त्यो कारणले गर्दा पञ्चायत अफिसले एउटा त्यो क्षेत्रमा भएकाहरू बासिन्दाहरूलाई चाहिँ एउटा पोजिसन सर्टिफिकेट दिनुपर्छ भन्ने हाम्रो माग छ।
भनेपछि एनआरसी लागू चाहिँ हुनुपर्छ, तर तपाईँहरूलाई एक प्रकारले डर पनि लागिरहेको छ।
होइन, गोर्खाहरूलाई चाहिँ आपत आइनपरोस् भन्ने हाम्रो विचार छ।
प्रधानमन्त्रीले जुन चाहिँ एसुरेन्स दिएको छ नि, गोर्खाहरूले डराउनु पर्दैन
अनि त्यो त आसाममा पनि भन्यो नि, हेर्नुहोस् है, आसाममा पनि भन्यो, तर धेरैजना छुटेर पनि गयो नि।
तपाईँहरूको यो जुन चाहिँ एनआरसी जब लागू हुन्छ नि, यसले जात मात्रै छुट्याउँछ जस्तो लाग्छ तपाईँलाई?
अनि छुट्याउँदैन, त्यो जात छुटिँदैन, त्यहाँ त बासिन्दाको कुरा आयो नि, होइन, देशको नागरिक, असली नागरिकको कुरा आयो नि। तर त्यसमा चाहिँ अब म हुँ भन्ने त एउटा प्रमाण त हुनु पऱ्यो नि त आफूसँग, के भन्नुहुन्छ? तर आज हाम्रोमा अब जमिनको कागज माग्छ भने जमिन कागज छैन, होइन? अब 71को कुरा गर्छ भने इलेक्ट्रिफिकेसन भएको थिएन, बिजुलीको बिल छैन, होइन? भोटर कार्डको त कुरै नगरे पनि भयो, भोटर कार्ड त 95देखि लागू भएको हो, आधार कार्ड 2014देखि अहिलेसम्म पनि त्यो भइराखेको छ। र हामीले चाहिँ कुन चाहिँ सर्टिफिकेट चाहिँ देखाउनु पर्ने बासिन्दाको रूपमा भन्ने एउटा भनौँ एउटा प्लेस गर्नुपर्ने डकुमेन्ट चाहिँ हाम्रोमा हामी यहाँ शताब्दीदेखि बस्दै आएको हो भनेर प्रमाणित एउटा पोजिसन सर्टिफिकेट चाहिँ हामीलाई दियोस् भन्ने चाहिँ हाम्रो माग हो।
आज के अरे तपाईँले भन्नुभयो नि के अरे थुप्रै ठाउँबाट जापमा जोइन गर्नु, टोटल कति जोइन भयो
हजुर हजुर। टोटल दबाईपानीबाट 25 जना युवाहरू थिए, त्यस्तै प्रकारले चुङथुङबाट 20 घर है, अनि बिजनबारी क्षेत्रबाट पनि त्यस्तै 15-20 घर।
दबाई पानी?
र हामीले यो राजनीतिक कार्यक्रम जस्तो कि यो समर्थन कार्यक्रम छ नि तपाईँको चाहिँ, हामी चाहिँ यसलाई हामी समर्थन कार्यक्रम भन्दैनौँ, उहाँहरूको सहभागिताले आएको हो। र हुन त यताको मान्छे उता जान्छ, उताको मान्छे नै यता आउँछ, तर पनि हामी चाहिँ के भनिरहेको छौँ भने विशेष गरी युवा जमातलाई चाहिँ हामीले प्राथमिकता दिइराखेका छौँ। किनभने राष्ट्र परिवर्तन हुन्छ, राष्ट्रको लागि केही गर्नु सक्छ, आफ्नो क्षेत्रको लागि केही गर्नु सक्छ भन्ने चाहिँ युवाले पिँढीले गर्नु सक्छ। त्यो कारणले गर्दा हामी युवा पिँढीलाई प्राथमिकता दिइराखेका छौँ। र दिनुको कारण चाहिँ के हो भनेदेखि अनि यहाँनिर सही कुरा के हो र हामी कतिसम्म ढाँटिएका छौँ, कुन कुन कुरामा ढाँटिएर आयौँ, त्यो सबै कुरा चाहिँ सही मानिस, साधारणभन्दा साधारण मानिसहरूले पनि बुझ्न सकोस् र भोलिको दिनमा गएर नढाँटियोस् भन्ने हाम्रो विचारधारा हो।
अर्को जुन के अरे तपाईँहरूको विशेष जापको एउटा मेन एजेन्डा थियो कि पर्जापट्टा हुनुपर्छ भन्ने, यो विषय लिएर के छ तपाईँहरूको फर्दर प्रोग्रामहरू?
हजुर, होइन, पर्जापट्टा विषयमा हाम्रो जुन माग छ त्यो माग यथावत छ। किनभने पर्जापट्टाको माग हामीले मात्रै गरिराखेका छैनौँ, लास्ट इलेक्सनमा अरूले पनि यसलाई एउटा मेनिफेस्टोमा हालेर ल्याएको हो। तर हाम्रो विचार के छ भने पर्जापट्टा पाउनुपर्छ भनेदेखि चाहिँ 5 डेसिमल चाहिँ होइन, हेर्नुहोस्, जो जसको जति जमिन छ त्यो आधारमा पाउनुपर्छ। अनि पर्जापट्टा चाहियो भने यदि सरकारको, राज्य सरकारको हामीप्रति सानो दया छ भने त्यो प्राप्त हुने कुरा हो, होइन? तर राज्य सरकारको उदासीनताको कारणै त आज यो हामीले पाइराखेका छैनौँ। र यो चाहिँ हामी कसलाई अपिल गर्छौँ भने जो चाहिँ राज्य सरकार आज तृणमूल सरकार छ पश्चिम बङ्गालमा, उनीहरूको एलायन्स पार्टनर होइन भनेपछि यहाँ जिटिएका जो पदमा आसीन हुनुहुन्छ उहाँहरूले यसलाई उचित पहल गरेर छिटोभन्दा छिटो चाहिँ लागू गरियोस् भन्ने हामी माग पनि गर्छौँ।
तर योपालिको जुन चाहिँ इलेक्सन भयो नि, इलेक्सनको जुन चाहिँ रिजल्ट थियो त्यो उनीहरूको एकदमै नेगेटिभ साइड गयो।
हजुर,
त्यसले गर्दा लाग्छ तपाईँहरूलाई कि यो माथि स्टेट गभर्मेन्टले उनीहरूको कुरा सुनेर यो माथि काम गरिदिन्छ भन्ने?
होइन, यसो नि कुरा चाहिँ के भनेदेखि जनआवाजलाई चाहिँ हार र जितसँग चाहिँ तुलना गर्नु हुँदैन खास गरी, किनभने उनीहरूले जब शपथ ग्रहण गरिसके पश्चात चाहिँ उनीहरू सरकारी चौकीमा बसिसकेपछि त्यस्तो चाहिँ नहुनुपर्ने हो हुनु चाहिँ। तर अब यो सत्ता तुष्टिकरणको लडाइँमा त हुनु त आज हुने कुरा पनि 5 वर्ष पछाडि दिन्छ, 5 वर्ष हुने कुरा आज पनि दिनु सक्छ। र यो कुरो चाहिँ उनीहरूले नै पहल गरेको राम्रो हो। तर पर्जापट्टा पाउनुपर्छ भन्ने जुन माग छ जनआन्दोलन पार्टीको त्यो हाम्रो रहिरहन्छ। हामी निरन्तर यो माग गरिरहन्छौँ।